ल है साथीहरू, मैले फाइनली जालबाट माछा निकालिसकेको छु। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ कति कति परेको छ। ल हेर्नु साथीहरू। ल यता पनि छ है साथीहरू। पात पो परिहाल्छ, म त माछा पऱ्यो भनेर। एउटा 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 एउटा। ल ल है साथीहरू, आज पनि हजुरको माछा मैले नयाँ फिसिङ भ्लग लिएर आएको छु। आज चाहिँ हामी दुई दाजुभाइ बिहान बिहानै है बुढीगण्डकीको किनारमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ बिहान यस्तो चिसो छ है साथीहरू है, बाहिर त यस्तो चिसो छ भने यो यता पानी झन्, यो पानी झन् कति चिसो होला है। छु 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 है, बहुत चिसो छ है साथीहरू, बहुत बहुत। ल आज साथी र मैले चाहिँ तियारी होइन धेरै तियारी थापेको छौँ, अनि त्यो तियारी झिनो पनि हुन्छ। अब जालमा कति माछा पर्छ है साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि माछा परेको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल ल है साथी, यो चाहिँ पहिलो थान है साथीको। पहिलो थानमा पर्छ कि नै? ल पहिलो थानमै खाली आएको अवस्था। अब यता पनि छ, ऊ त्यो ढुङ्गामाथि छ है अर्को चाहिँ। पात पो परिहाल्छ, म त माछा पऱ्यो भनेर। एउटा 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 एउटा। ल है साथीहरू, दुई थान बल्ल निकाल्यो होइन, दुई थानमा चाहिँ एउटा माछा परेको अवस्था छ। ल यता पनि छ है साथीहरू, योसँग चाहिँ तिन थान हुन्छ है साथीहरू। दुई थान निकालिसकेको छ, दुई थानमा चाहिँ एउटा माछा परेको अवस्था छ भने अब यसमा चाहिँ पर्छ पर्दैन।
खाली आएको अवस्था साथीहरू, खाली खाली। यस्तो दामी ठाउँमा नपरेको। एउटा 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 ल यहाँ चाहिँ एउटा परेको अवस्था। एक औँलीमा? तपाईँले देख्न सक्नुहुन्छ है। कहाँ? एउटा एउटा लास्टमा पर्यो। ल साथीहरू एउटा परेको अवस्था फेरि पनि। Good good good. ढुङ्गा निकाल्ने तरिका चाहिँ सही छ है साथीको। पऱ्यो पऱ्यो हौ। यस्तो दामी ठाउँ नपरेको अवस्था। यस्तो राम्रो ठाउँ नि खाली।
एउटा। ल है साथीहरू, फाइनली मैले गण्डकीबाट सबै जाल निकालिसकेको छु। अनि त्यो जाल चाहिँ मैले यो झोलाभित्र हालेको छु। अब कति परेको छ है म तपाईँलाई देखाउँछु है त। यहाँ कति कति परेको छ हेर्नु साथीहरू माछा। तर आज धेरै लागेको छैन है, किनकि आज ओत आयो नि त, पानी ओत। आज लगभग 6-7 थानमा चाहिँ ओत लाग्यो। अनि त्यहाँ परेको माछा सबै खाइदियो के। तपाईँले देख्न सक्नुहुन्छ माछा चाहिँ। अब यो माछालाई निकाल्नु पर्ने हुन्छ है, जालबाट निकाल्नु पर्ने हुन्छ। ल है साथीहरू, मैले फाइनली जालबाट माछा निकालिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ ए साथीहरू, असला माछा है साथीहरू, नकटा माछा साथीहरू। यो चाहिँ जिउँदैछ त, यो चाहिँ काँडे है साथीहरू। आज चाहिँ त्यति धेरै माछा लागेको छैन साथीहरू, किनभने ओत लाग्यो क्या है, जालमा ओत लाग्यो अनि माछा सबै खाइदियो क्या, प्रायः जस्तो माछा सबै खाइदियो। ल त साथीहरू, अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको लागि चाहिँ धेरै धेरै धन्यवाद। यस्तै यस्तै है नयाँ नयाँ फिसिङ भ्लगहरू चाहिँ हजुरको माझमा ल्याउने बाचाको साथ म आजको भ्लगबाट चाहिँ बिदा हुन्छु है त।